भोलि त मेरो बेहुली बन्ने पालो, रमा उत्साहित हुँदै भन्दै थिए साथीहरूलाई। आजको भाँडाकुटी भन्दा त धेरै रमाइलो हुन्छ भोलि, बुझिस्? भोलिका बेहुले साने पनि साथीहरूमाझ रवाफ देखाउँदै थियो। छोरी, तेरो लागि कपडा ल्याइदिएका छौँ आज सहरबाट, हेर त कस्तो लाग्यो? बेहुली हुँदा त राम्री देखिनु पर्यो नि। रातो सारी, रातै ब्लाउज, पहेँलो पुटुका, राम्रा बुटेदार सितारा भरेको घुम्टो, गाजल, टीका, पोते आदि कहिले नदेखेका श्रृङ्गारका सरसामान देखाउँदै भन्नुभएको थियो आमाले। जुनुको जस्तै मुन्द्री नल्याइदिएको भनेर झगडा गरी एकछिन रमाले अनि हिँडी साथीहरूकोमा। आहा, कति माया गर्नुहुन्छ बाआमाले मलाई, खेल्नका लागि यत्तिको सामान अरू कसको बाआमाले ल्याइन्छन्, मनमा नै प्रश्न गर्दै थिए ऊ। के थाहा रमालाई भोलि उसको साँच्चीकै बिहे हुँदैछ भनेर। भर्खर 9 पुगेर 10 वर्षमा लागेकी रमा सदा झैँ भाँडाकुटी खेल्दा बनेको बेहुलीको कल्पना गर्दै थिए। ललिता, पुष्पा, जुनुहरूले मैला लुगा लगाएर बनेको बेहुली भन्दा मलाई कति राम्रै देखिन्छ होला। साने पनि म जति राम्रो देखिन्न भोलि। अहिलेसम्मकै रमाइलो हुन्छ भोलिको भाँडाकुटी, यस्तै यस्तै सोच्दै थिए रमा। आज चाँडै उठाउनु भयो, सधैँ तातो पानी नभई नुहाउनु पर्दैन भन्दै त भनेर हप्काउने आमाले आज चिसै पानीमा नुहाउन लगाउनु भयो। मान्छेहरू बाक्लै थिए घर वरिपरि। चारतिर केराका बोट र बाँसहरू गाडेर राता सेता कपडाहरूले सिँगारेर राम्रो बनाइएको थियो बीच आँगन। रमालाई अचम्म लाग्यो, के हुँदैछ आज हाम्रो घरमा? अनि आँगन बीचतिर देखाउँदै सोधी आमालाई, आमा त्यो के हो? जग्गे, आमाले भन्नुभयो। अनौठो माने झैँ हेरिरही रमाले। बुबा बाहिरभित्र गरिरहनु भएको थियो। नजिक आएर केही भन्दै अर्कोतिर लाग्दै गर्दै थिए मान्छेहरू। दाइ त्यही जग्गेको बीचमा के के सामान ओसार्दै थिए। काकाहरू अराउँदै हुनुहुन्थ्यो। अघि अघि आउँदा सधैँ रमालाई जिस्काउने पण्डित बा आज चुपचाप रेखिहाल्दै थिए जग्गेको बीचमा। सबै झकिझकाउ अनि भरिभराउ थियो, सबै उत्साहित थिए। गाउँभरका आमाहरू सेलरोटी पकाउनेतिर लागे। पुरुषहरू दाउरा र भाँडाहरू जम्मा पार्दै भतेरको जोरजाम गर्दै थिए। कोही चाहिँ कतिखेर आइपुग्छन्, ढिलो गर्नु हुँदैन भन्दै थिए। तर कोही शुभ काममा हतार गर्नु हुँदैन, हतारको काम लतार पतर हुन्छ है भन्दै थिए। तलपट्टि जुनु, ललिता र पुष्पहरू हातमा सेलरोटी बोकेर दगुर्दै थिए। साने आफ्ना साथीहरू जम्मा पारेर फुर्ती लगाउँदै गफ छुटिरहेको थियो। बच्चाहरू सेलरोटी माग्दै आधा टोकेर फाल्दै फेरि माग्न जाने गर्दा महिलाहरू हैरान मानेर हप्काउँदै धपाइरहेका थिए। बच्चाहरू निरै भएर रुँदै आफ्नी आमासँग टाँसिन पुग्थे। माहौल उल्लासमय नै थियो। 25 वर्षे जवान बेहुलालाई बीचमा राखेर बाजा बजाउँदै आएका जन्तीको हुल पिपलबोटे डाँडाबाट तल झर्यो। आमा, फुपू र अर्चना दिदीहरूले हतार भयो भन्दै हिजो ल्याइदिएको कपडा लगाइदिन लाग्नुभयो। रमा रमाइलो मानिरहेकी थिए। अब लुगा लगाएर म पनि जान्छु जुनहरूसँग, तिनीहरूभन्दा मलाई कति राम्री देखिन्छ होला है फुपू। चुप लाग, हतार भइसक्यो भन्दै कानमा गहना लगाइदिन आँट्नुभयो अर्चना दिदीले। भो कानमा मुन्द्रा बाहेक लगाउन्न भन्दै उम्किन खोजी रमा। आमाले सम्झाउँदै भन्नुभयो, छोरी आज खेल्नु हुँदैन है, कति सोमत नभए कि बदमास रहेछ भन्छन् मान्छेहरूले। किन र आमा, केही हुँदैन है दिदी, हामी सधैँ खेल्छौँ, अर्चना दिदीतिर हेर्दै भनी रमाले। आज तिम्रो बिहे हो कान्छी, आज दुलाको घरमा जानुपर्छ तिमी। आमाको बोलीसँगै झसङ्ग भई रमा एकछिन टोलाई सबैको मुखमा हेरी अनि रुन थाली बेसरी। पुरोहित बाले चाँडै गरी बिहे सकाए। डोली चढ्ने बेला आमाले केही पोको जस्तो राखिदिनु भयो छोरीको हातमा। बाजागाजासहित डोली अघि लगाएर जन्ती फर्किए। जन्ती फर्किएसँगै गाउँलेहरू पनि आफ्नो बाटो लागे। सुनसान भयो बिहेघर, सुनसान जस्तै भयो पुरा गाउँ। बा र भाइ मलिन अनुहार लगाएर टोलाएर बाटोतिर हेर्दै आमा सुक्क सुक्क गर्दै आँसु पुस्न लागिन्। भर्खरै हुर्किँदै गरेकी अबोध सन्तान आफ्नो काखबाट छुट्टिँदा आँसु नआओस् पनि कसरी? लुइटेल गाउँको पल्लो छेउको थियो उसको नयाँ घर। उसको घर भनेर जुन चित्र मस्तिष्कमा बनाएकी थिए अब कहिले घर हुन पाउँदैन। कति छिट्टै माइतमा परिणत भयो उसको घर। खेल्ने, जिस्कने र रमाउने दिन पनि सकियो अब रमाका लागि। बिहान सबैले उठ, पँधेरोमा जाऊ, पानी लिएर आऊ, लिपपोत गर, घाँस काट्न जाऊ, आएर खाना बनाई सासु ससुरालाई खुवाऊ, यही नै थियो उसको दैनिकी। एक रात लुइटेल गाउँको पल्लो छेउ बालिका चिच्याएको आवाज सुनियो। एकपटकको आवाज दोहोरिएन।
कोही बच्चा झगडा गरेर रोएको ठानेर सुत्यो पुरै गाउँ। पीडा र याचना मिश्रित रोदन निरन्तर निकालिरहन् रमाले अन्तर्मनबाट, तर आवाजको रूप लिन पाएन। मुख छोपिरह्यो आफ्नै भनिएकोले। केही छिनपछि पोखियो ऊ र पछारियो अर्कोपट्टि। रमा निदाइन् कहिले नउठ्ने गरी। असह्य पीडा सहन नसकेर धरतीबाटै बिदा भइन् त्यही रात। रमा बलात्कृत भइन्। एक बालिकाको अस्मिता र जीवन बलात्कृत भयो। बलात्कार मात्र होइन, धरतीबाटै अस्तित्व लुटियो। यो अक्षम्य अपराध हो, महापाप हो। तर समाज र कानुनले बलात्कार भएको देखेन, जीवन लुटेको देखेन, पाप गरेको देखेन। बरु उल्टै मृत शरीरलाई देखाउँदै कमजोर र पापिनीको बिल्ला भिरायो अबोध बालिकालाई, किनकि उसको विवाह भइसकेको छ। विवाह भएकै कारण उनी बालिका भएर पनि बालिका भएनन् र बलात्कृत भएर पनि बलात्कृत भएनन्। हत्या भएर पनि स्वाभाविक मृतक बनिन् कानुन र समाजका लागि। गाला र घाँटीहरूमा निला दाग, छरपष्ट कपाल, लतपतिएको श्रृङ्गार, कम्मरबाट तल रक्ताम्य लासलाई भोलिपल्ट बिहानै निकालियो। तुलासाको मठ नजिक राखियो। 4 हात लामो कात्रोले बेरियो र लगियो घाटतिर। छोरी समान बुहारीको मृत्यु हुँदा पनि कुनै पीर परेको सङ्केत देखेन सासू ससुराहरूको मुहारमा। कति निठुर र क्रूर हुन्छन् मान्छेहरू। भर्खरै प्रकृतिले नयाँ उत्साहसाथ उमारेको बिरुवाको बोट हुन नपाई निमुठिनु पर्यो। 10 वर्षे कलिलो जीवन आधा घण्टामै घाट पुर्याए मलामीहरूले। दाउराहरू खोजियो, तयार पारियो सानो चिता। लासलाई सर्वप्रथम खोला छेउ लग्यो। पालै पालो पानी मुखमा हालिदिए आफ्ना भनिएकाहरूले। ती आफ्ना होइनन् जसले हत्यालाई हत्या भनेनन्, हत्यारालाई हत्यारा देखेनन्, ती कसरी आफ्ना हुन्छन्? त्यसपछि शवबाट लुगा झिक्ने काम सुरु भयो। लुगाभन्दा पहिला हतार हतार गहना झिके र ख्याल गरेर खल्तीतिर राखे श्रीमानले। लुगा झिक्दै गर्दा पटुकामा एउटा पोको खोलेर हेर्ने सहमति भयो। रुमालमा बेरेर राखिएको रहेछ दुईवटा सुनका मुन्द्री, सायद आमाले अन्मिनी बेला दिएकी थिइन्। श्रीमानले हर्षित हुँदै लियो र हाल्यो गोजीमा त्यो पनि। निर्ममताका साथ जीवन लुट्ने मान्छे माटोमा भेटिने पहेँलो खनिजलाई भने कति माया गर्दो रहेछ। सायद मानवताभन्दा पनि सम्पत्तिले राज गरेको छ यो दुनियाँमा। केही छिनमा चितामाथि राखियो लास। चरम पीडामा याचनासहित चिच्याउँदा त हाँसी हाँसी जीवन लुटेको श्रीमानलाई चुपचाप रहेको निर्जीव मुढामा आगो लगाउने के भएर लगायो सजिलै आगो उसले। रमाको कलिलो शरीर खरानी पार्न धेरै बेर लगाएन आगोले पनि। केही बेरमै रमा धुवाँ बनेर लागिन् आकाशको यात्रामा। बेहुली हुन पाउनु जीवनकै रमाइलो क्षण मानेकी रमाले आखिर बेहुली भएकै कारण जीवन गुमाउनु पर्यो। जुनु र पुष्पाहरूसँग अन्तिम पटक खेल्न नपाई सकिन् रमा। आमाको काखमा रहर पुगुन्जेल पनि बस्न पाएनन्। राम्रोसँग संसार देख्न नपाई बन्द भए आँखाहरू। रहर गरेको मुन्द्रा लगाउन नपाई जले कानहरू। यो यथार्थको निर्मम विवाहभन्दा खेलाँचीकै विवाह कति सुन्दर थियो। समान उमेरहरूको विवाह, समान भावना, समान आशा र आकांक्षा। दुःखमा रुन्थे सबै साथीहरू, खुसीमा हाँस्थे सबै। कति आत्मीय थियो त्यो कृत्रिम सम्बन्ध यो यथार्थ सम्बन्धभन्दा। जीवन उत्साह हो, तर रमाले उत्साहरहित जीवन भोगिन्। मृत्यु शोक हो, तर उनले शोकरहित मृत्यु पाइन्। यो समाज निर्लज्ज कलङ्कको कथा बोक्न तयार भयो अनि लम्क्यो त्यस्तै अर्को कथा लेख्न। थाहा छैन कसले भङ्ग गर्नेछ यो क्रम। साहित्य सम्वेकमा अहिले हामीले सुनेको वाचन लक्ष्मण ढुङ्गाना दीक्षितज्यूले लेख्नुभएको कथा सुहागरातको पीडा सहन नसकेर ज्यान गुमाएकी रमा हो। तपाईलाई यो कथा कस्तो लाग्यो? हामी तपाईको अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। यो वाचनसँगै अहिलेलाई बिदा हुन्छौँ। हस्त नमस्कार। यहाँहरू सबैको दिन शुभ रहोस्।